सामाखुसी काठमाडौँमा रहेको आत्मज्ञान प्रचार संघमा देखिएको यो दृश्य झैं भूकम्प प्रभावित जिल्लाका अधिकांश नागरिकको वासस्थान र दैनिकी अहिले यस्तै छ। अलिसान महलका मालिक हुन् या सामान्य छाप्रोमा शिर लुकाउँदै आएका सर्वसाधारण, अहिले सबै समान वासस्थानमा बसेका छन्। सुरक्षा प्रदान गर्ने घरबाटै असुरक्षित महसुस भएपछि उनीहरू सार्वजनिक स्थानमा नै शान्तसँग बसेका छन्। सामूहिक बसाइले उनीहरूलाई त्रास र पीडा भुल्न पनि सहज भएको छ। शिविरमा बसेका बालबालिकाहरूमा पनि समान उमेर समूहका साथी भेट्दा सन्तास कम भएको छ।
भूकम्पले गर्दा त्यहाँ घरमा बस्न सुरक्षित हुँदैन अनि यहाँ सुरक्षित हुन्छ भनेर खुल्ला ठाउँमा आएको।
भुइँचालोले गर्दा घरमा बस्ने हुँदैन। घरमा बस्यो भने भुइँचालो आइहाल्छ अनि त्यसैले यहाँ बसेको।
छुट्टै आनन्द छ यहाँ, यो आत्मज्ञानको छुट्टै आनन्द छ।
सबैजना छौँ, घरमा जाँदा कोही कोठा बस्ने छैनन्, वरिपरि छिमेकी पनि छैनन्, घर रित्तै छन्, जानै डर लाग्ने।
यहाँ आउँदाखेरि चाहिँ एउटा स्वतन्त्र खालको हुने र अब अहिले चाहिँ के भयो हामीलाई भन्दाखेरि अहिले आम मान्छे जो जो हामी छौँ, हाम्रो आफ्नो पेसा, व्यवसाय, घर, सम्पत्ति सबै छोडेका छौँ र के छ भन्दाखेरि अल्टिमेटली तपाईँको त्यो चाहिँ आफ्नो ज्यान र आफ्नो परिवार सुरक्षित भयो हुने र अरूको पनि सुरक्षाको लागि कामना गर्ने भन्ने हुँदो रहेछ। अब अहिले वास्तवमा त्यो घर लडिहाल्ला कि अथवा के होला कि भन्ने त्रास हुँदो रहेछ, त्यसलाई चाहिँ छोडिदिइराख्ने होइन, लडिहाल्यो भने धरती फेरि बनाउला। र फेरि एउटा के हो भन्दाखेरि संसार चाहिँ तपाईँको बाँच्नेहरूले जित्ने हो। यो।
मानिस सामाजिक प्राणी हो। आफूमा नै मस्त रहेर समाजबाट जतिसुकै पर जान खोजे पनि समस्यामा उसलाई समाजले नै साथ दिन्छ। यो बसाइबाट मानिसले परिवार र समाजको महत्त्व बुझेको यहाँ बस्ने व्यक्तिहरूको अनुभव छ। भौतिक सम्पत्ति भन्दा पनि व्यक्तिले भावनात्मक साथलाई स्वीकारेको छ।
एउटा सामूहिक जस्तो फ्यामिलीहरू पनि आफ्नो आफ्नो एउटा न्युक्लियर के अरे जोइन्ट फ्यामिलीबाट न्युक्लियर एउटा जस्तो अंश बन्ड गर्नेदेखि लिएर त्यो कन्सेप्ट थियो नि, अब त्यो कन्सेप्टको चाहिँ एकदम अन्त्य हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने सामूहिक रूपमा बस्दाखेरि हरेक जुन जुन हामीलाई अप्ठ्याराहरू पर्छन् त्यो कुराहरू पनि हामी सेयर गर्न सक्छौँ, जुन सेयर गरेर हामी एकदम कम गर्न सक्छौँ होइन। त्यही कारणले गर्दा अब यो सामुदायिकको महत्त्व मान्छेहरूले एकदम बुझ्छन् जस्तो लाग्छ मलाई।
मान्छेहरूको बिचमा अब सबैजना नेपाली नै हो होइन, हामी मिलेर बस्नुपर्छ। सकेसम्म अब हामीले यहाँ पनि सहयोग गर्नुपर्छ यहाँको अब स्टाफहरूलाई पनि होइन, हामीले आफ्नो तर्फबाट जति सकिन्छ त्यति सानोतिनो मद्दत गर्नुपर्छ।
सामूहिक बसाइको यो व्यवस्था मिलाउने आत्मज्ञान प्रचार संघले पनि यसलाई मानव सेवाको रूपमा लिएको छ। यहाँ बस्ने सबैलाई सहज बसाइका लागि संस्था प्रतिबद्ध रहेको संघका अध्यक्ष भरत प्रसाद उप्रेती बताउनुहुन्छ।
12 गते भयो नि, त्यसपछि त्यसै दिनदेखि यहाँ हामीले यो परिसरमा आउनुभएका जुन राहत माग्न आउनुभएका अथवा सुरक्षाको लागि आउनुभएका व्यक्तिहरूलाई यहाँ बस्न दिएका छौँ अनि खाना दिएका छौँ, पानी व्यवस्था सबै, टोयलेट बाथरुमको सबै व्यवस्था हामीले पुर्याएका छौँ।
यहाँ प्रेम राउत फाउन्डेसन र संघले संयुक्त रूपमा सेवा प्रदान गरिरहेको छ। वैशाख 12 गतेबाट नै आश्रय प्रदान गरिरहेको यस संस्थाले भूकम्प प्रभावित देशका अन्य भूमिमा समेत सेवा प्रदान गरेको फाउन्डेसनका स्वयंसेवी रमेश भट्टराईको भनाइ छ।
र यहाँको खाने बस्ने व्यवस्था आत्मज्ञान प्रचार सङ्घले एउटा मानवीय हिसाबले नै गरेको छ, अरू कुनै यसमा स्वार्थ पनि छैन। र आत्मज्ञान प्रचार सङ्घले प्रचारको हिसाबले आफ्नो स्वार्थको हिसाबले नगरेर केवल यो विपत्तिमा हामीले सबैलाई सरसहयोग गर्नुपर्छ भन्ने हेतुले गरिरहेको छ र यसै गरी चलिरहेको।
आध्यात्मिक संस्था भएकाले यहाँको वातावरण नै आनन्दित र शान्त प्रकृतिको भएको संघका सदस्य प्रकाश श्रेष्ठको धारणा छ। भूकम्पबाट त्रसित मनहरूलाई शान्त बनाउन यहाँ बेलुका केही समय सत्सङ्गको पनि अभ्यास गराइने उहाँको भनाइ छ।
जो पनि व्यक्ति आउँछ नि यहाँ एकदम आनन्द चाहिँ तपाईँको साँटफेर गर्न आनन्द लिन आउँछ। अनि आनन्द सबै व्यक्तिहरू हेर्नु, सबै हाँसी खुसी भएको व्यक्ति राम्रो ठाउँमा राम्रै हुन्छ भनेपछि यहाँ त त्यही अनुसारको चाहिँ सबै संयमको रूपमा चाहिँ नियममा र संयममा सबैजना छन्।
प्रकोप र यसले निम्त्याउने पीडा स्वीकारयोग्य हुँदैन, तर जस्तोसुकै परिस्थितिका लागि पनि तयार रहनु आवश्यक छ र सामूहिक भावनाले पक्कै पनि सङ्कटलाई समाधान गर्न सहयोग पुग्छ। सङ्कटलाई सामूहिक रूपमा सामना गर्न सक्ने शक्तिले नै हामी नेपालीहरूलाई एकतामा पनि उभ्याएको छ र मनकारी संस्थाहरूको सहयोगमा त्यस्ता पीडाहरू भुल्नलाई पनि निकै सजिलो भइरहेको छ। क्यामेरा पर्सन अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, सामाखुसी, काठमाडौँ।